गृहमन्त्री रवि लामिछानेले अघिल्लो पटक सरकारबाट बाहिरिँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान आफूले अघि बढाएको बताएका थिए। आफू गृहमन्त्री रहेकै बेला 4-5 चरणमा छलफल गरेर अनुसन्धान अघि बढाएको बताएका उनले यो प्रकरणको फाइल पुनः खोलेर निष्पक्ष अनुसन्धान गर्लान् भनी सर्वसाधारण प्रतीक्षामा छन्। गृहमन्त्री लामिछाने पनि भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर काङ्ग्रेसका नेताहरूलाई च्यालेन्ज गर्ने पक्षमा देखिएका छन्। सहकारी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले निरन्तर विरोध गर्न थालेसँगै गृहमन्त्री लामिछानेले काङ्ग्रेसलाई चेतावनी दिन थालेका छन्। उनको चेतावनी अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर काङ्ग्रेसलाई तर्साउने उनको दाउ रहेको बुझ्न सकिन्छ। गृहमन्त्री लामिछानेले यो प्रकरणको फाइल खोले भने काङ्ग्रेस सांसद आरजु राणा देउवा समेत तानिने निश्चित छ। आरजुलाई थुनेर काङ्ग्रेसलाई तर्साउने दाउमा रहेका लामिछानेलाई काङ्ग्रेसले पनि दबाब दिन छाडेको छैन। लामो समयपछि चलेको संसदमा आइतबार र सोमबार नै गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने माग काङ्ग्रेसले राखेको छ। साथै छानबिन हुन्जेल लामिछानेले पदबाट राजीनामा दिनुपर्ने समेत काङ्ग्रेस सांसदहरूको माग छ।
अहिले छानबिन समिति गठन गरौँ भन्दाखेरि किन पसिना आयो, किन यति डर त्रास भयो, हामीले बुझ्न चाहेका छौँ। यो भित्र गम्भीर प्रश्नहरू अड्केको छ। दाल में कुछ काला है भन्ने एउटा हिन्दी कहावतलाई म यहाँ सम्झिन चाहन्छु सभामुख महोदय। फेरि सभामुख महोदय, संसदीय छानबिनसँग धेरै डराउन पर्ने कुरा पनि त छैन नि, किनभने यो संसदीय छानबिन समिति काङ्ग्रेसको सांसदहरू मात्रै बसेर बन्ने संसदीय समिति पनि त होइन नि। यसभित्र सत्ता पक्षका माननीयज्यूहरू पनि त हुनुहुन्छ नि, र काङ्ग्रेसले जे निर्णय गर्यो त्यो नै लागू हुन्छ भन्ने पनि त छैन नि।
गृहमन्त्री लामिछानेलाई कटाक्ष गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ठूलो माछा काखीमा च्यापेर सानो माछा समात्न खोजेको काङ्ग्रेस सांसदहरूको आरोप छ। संसदीय छानबिन समिति बनाउन डराएको भन्दै यसले अझ गलत सङ्केत गरेको उनीहरूको भनाइ छ। त्यस्तै काङ्ग्रेसका केही नेताहरूले गृहमन्त्री लामिछानेलाई राहदानी प्रकरणमा समेत अनुसन्धान गर्नुपर्ने बताउँदै आएका छन्। यसरी काङ्ग्रेसले आफूलाई अप्ठ्यारोमा पार्न थालेसँगै गृहमन्त्री लामिछानेले प्रतिशोध साधेर काङ्ग्रेसलाई पोल्ने देखिएको हो। काङ्ग्रेसको निरन्तर अवरोधबाट आजित भएका लामिछानेले नक्कली भुटानी शरणार्थीको मात्रै नभएर टेरामक्स प्रकरणको समेत अनुसन्धान बढाएर काङ्ग्रेस नेताहरूलाई तर्साउने ध्याउनमा लागेको बुझ्न सकिन्छ। किनभने उनले यसअघि काङ्ग्रेस चोखो नभएको र मन्त्री पदमा हुँदा झन्डा हल्ल्याउँदै अख्तियारमा बयान दिन गएको प्रसङ्ग जोडेका थिए। यता राजनीतिक विश्लेषकहरूले भने रवि एक्लैले चाहेर भ्रष्टाचारका फाइल नखुल्ने बताएका छन्। गृहका सचिवहरू अन्य पार्टीका भएकाले उनले मात्रै चाहेर नहुने भन्दै मन्त्रीमण्डलबाट निर्णय भए मात्रै यसको सम्भव हुने विश्लेषकको बुझाइ छ।
बिल्कुलै सम्भव छैन, किनभने यो देशमा दलहरूले धेरै लामो समयदेखि कण कणमा दलीयकरण गर्दैको छ। भले रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्छ, हुनसक्छ त्यो गृह मन्त्रालयका अरू कर्मचारीहरू कोही काङ्ग्रेससँग आबद्ध होला, कोही राप्रपासँग आबद्ध होला, कोही माओवादीसँग आबद्ध होला, कोही नेमकिपासँग आबद्ध होला। नेपालको कर्मचारी प्रशासनलाई, सुरक्षाकर्मीलाई, सञ्चार जगतलाई, न्यायकर्मीहरूलाई दलीयकरण गरिदिएपछि मन्त्री मात्रले चाहेर हुने अवस्था केही पनि छैन। यो अभ्यास नेताहरूले पनि सुरु गर्यो र आज उनको लागि घातक भइराखेको छ।
टेरामक्स र भुटानी शरणार्थी प्रकरण गृहमन्त्री लामिछानेको निशानामा छन्। टेरामक्स प्रकरणमा भएको अरबौं घोटालाको फाइल उनले खोलेमा काङ्ग्रेसका पूर्व सञ्चार मन्त्री द्वय मोहन बस्नेत र ज्ञानेन्द्र कार्की तानिने निश्चित छ। यद्यपि यस विषयमा अख्तियारले अनुसन्धान गरेको हुँदा लामिछाने अहिले चुप लागेर बसेको बुझ्न सकिन्छ। त्यसो त लामिछानेले काङ्ग्रेस सांसद विनोद चौधरीलाई बाँसबारीको जग्गा प्रकरणमा अनुसन्धानमा तानेर काङ्ग्रेसलाई झस्क्याइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।